राजनीतिक एवं सामाजिक अभियान्ता तपाईँ हामी माझमा एकदमै चिर परिचित रेस्पेक्टेड सर हुनुहुन्छ दुर्गा प्रसाईज्यू, उहाँ हामी माझमा उपस्थित हुनुहुन्छ र उहाँ यस मञ्चमा आउँदै हुनुहुन्छ। एकपटक जोरदार तालीका साथमा, गडगडाहट तालीका साथमा हामी उहाँलाई यस मञ्चमा स्वागत गर्नेछौँ। राजनीतिक एवं सामाजिक अभियान्ता हुनुहुन्छ र उहाँले सामाजिक रूपमा धेरै ठाउँमा सहयोग पनि गरिरहनु भएको छ धेरै पीडितहरूलाई र उहाँको यस कार्यक्रममा उपस्थिति भर्खरै मात्रै भइरहेको छ र उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म यसै क्षण यस मञ्चबाट हार्दिक अनुरोध गर्दछु र यो अनुरोधसँगै तपाईँहरू सबैजनाले एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि पनि म विशेष अनुरोध गर्दछु। धन्यवाद। र अब भने हामी अघिको सेसनमा हुन गइरहेको कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यो कार्यक्रम अगाडि बढाउँदै गर्दा सोनमजीले पनि मलाई सहयोग गरिदिनुहुनेछ। जति पनि प्राविधिक कुराहरू छ अहिले नै हजुरले मिलाइहाल्नुहोला भनिकन अनुरोध गर्दछु। र अहिलेको लागि भने र अर्पण स्वर्ग नेपाल कला संस्कृति परिवर्तनबाट श्री झोटन मेहातज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। कलाकार पत्रकार नेपाली हिन्दबाट आरजे भिलेनलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अन्य पत्रकार साथीहरू प्रकाश देवराज यादव सुनसरीबाट, पत्रकार सिद्धेश कुमार दास, कलाकार निरज शर्मा, धुरत राज चौधरी, उहाँहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिलेको लागि भने हाम्रो यस पार्टी राष्ट्रिय परिवर्तन पार्टीको घोषणा पत्रलाई विमोचन गरिदिनु हुनको लागि म राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष श्री राजेश पोर्तेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसमा सहयोगी भूमिका निर्वाह गरिदिनु हुनको लागि अजय अनि ज्योतिकाजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। र हामी सबैजना उठ्न पनि सक्छौँ आफ्नो यथास्थानबाट र यो कार्य भइरहँदाखेरि यहाँहरू सबैजनाले एकपटक जोरदार ताली बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र यो सँगसँगै पार्टीको घोषणापत्र विमोचन भएसँगै हामी घोषणापत्रमा के के रहेका छन् भन्ने कुराहरू बोलेर भन्दा पनि भिडियोको मार्फतबाट स्पष्ट रूपमा क्लियर हुने गरी हामी हेर्नेछौँ र यसको लागि पनि म प्राविधिक साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दछु। र अहिलेको समयमा भने जुन पार्टीको घोषणापत्र रहेको छ, राष्ट्रिय परिवर्तन पार्टीको आगामी दिनहरूमा के कस्ता योजनाहरू छन्, के कस्ता भिजनहरू छन् देशलाई समृद्धि बनाउनका लागि र हामी सबै नेपाली जनताले चाहेको परिवर्तन, साँचो परिवर्तन ल्याउनका लागि, सपनालाई यथार्थमा परिणत गर्नका लागि के कस्ता योजनाहरू छन् त्यो कुराहरू लेखिएका ती पुस्तक विमोचन भइरहेको छ। एकपल्ट जोरदार ताली सबैजनाबाट। र यो जुन रहेको छ घोषणा पत्र, यो पत्र अन्य पत्रहरू पनि हाम्रो अतिथिज्यूहरूलाई पनि बाँडिदिनु हुनको लागि म हाम्रो साथी ज्योतिका र रन्जुलाई विशेष अनुरोध गर्दछु। र अब यो समयमा हामी एलइडी भिडियो मार्फत त्यहाँ लेखिएका कुराहरू सुन्न, पढेर सुन्न भन्दा पनि हेरेर बुझ्नेछौँ। मलाई सुनिरहनु भएको छ पछाडि? सुनिरहनु भएको छ भने एकपट्टि जोरदार ताली हातमाथि गरेर। Thank you so much. र अब मैले के भने सुन्नुभयो, जुन यो मञ्चको दाहिने साइडमा रहेको जुन एलइडी छ त्यो एलइडीमा हामी भिडियो हेर्नेछौँ, सर्ट एन्ड स्विट, एकदमै ध्यान केन्द्रित गरेर र त्यो भिडियोलाई अगाडि बढाइदिनु हुनको लागि पनि म प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु। हामी सबैजना आफ्नो यथास्थानमा बसेर अबको समयमा यो छोटो भिडियो हेर्नेछौँ। धन्यवाद।
यो देश सपनाको देश हो। उज्जवल भविष्यको कल्पना गर्दै।
र अब एकदमै म क्षमा चाहन्छु, हाम्रो अतिथिज्यूहरूलाई थोरै म कष्ट दिन लागिरहेको छु। जो भिडियो छ अलिकति हजुरहरूलाई हेर्न असहज हुने भएको हुँदा थोरै पाउ कष्ट गरेर यो छोटो भिडियो हेर्नको लागि चाहिँ एलइडी भएको ठाउँसम्म हामी जानेछौँ भनिकन पनि मैले रिक्वेस्ट गरेँ र हामी सबैजना त्यतातिर लाग्नेछौँ र स्वयंसेवक साथीहरूलाई पनि यसमा सहयोग गरिदिन अनुरोध गर्दछु।
सबै हाम्रो अतिथिज्यूहरू जो स्टेजमा हुनुहुन्छ उहाँहरूलाई भिडियो प्ले हुने एलइडी भएको ठाउँ।
राष्ट्रिय परिवर्तन पार्टीको पेजमा गएर हामी हाम्रो पेजलाई लाइक अनि हामी फलो गर्न सक्नेछौँ। त्यो साथसाथै हाम्रो जति पनि गतिविधिहरू सँगसँगै यो राष्ट्रिय परिवर्तनको मा आउने घोषणा पत्र जे जति छ हामी हेर्न सक्नेछौँ र अहिले एलइडीमा पछाडिबाट हामी देख्नेले हामी देख्न सक्छौँ र नदेख्न सक्नुहुनेहरूले चाहिँ हामी त्यहाँनिर पनि हामी अपलोड गर्नेछौँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको यो फेसबुक पेजमा। त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अनि हाम्रो पत्रकार महोदय, हाम्रो पत्रकार साथीहरूलाई पनि त्यहीँ गएर फोटो हामी भिडियोहरू हामी खिच्न सक्नेछौँ। अब भने हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा पत्र सुरु हुनुभन्दा अगाडि राष्ट्रिय परिवर्तन पार्टी के हो र राष्ट्रिय परिवर्तन पार्टी कसरी सुरु भयो भन्ने हामी सबैभन्दा पहिले 2 मिनट 33 सेकेन्डको भिडियो हेर्नेछौँ।
यो देश सपनाको देश हो। उज्जवल भविष्यको कल्पना गर्दै हुर्केका ती कलिला पाइलाहरूको देश हो। तर आज युवाहरूका आँखाभित्र आशाभन्दा धेरै निराशा बस्छ। रोजगारी छैन, सिप छ तर अवसर छैन। युवाहरू देशको भविष्य भनिन्छ, तर आज आफ्नै भविष्य खोज्न लाखौं युवा विदेश उडिरहेका छन्। आफ्नै देशमा बाँच्न नपाएर अरूकै देशको सपना पुरा गर्न बाध्य भएका छन्। शिक्षा जसले भविष्य निर्धारण गर्छ, अहिले व्यवसाय बनेको छ। महँगो शुल्क, कमजोर शिक्षा र असमान अवसर, यही हो आजको कठोर यथार्थ। भ्रष्टाचार र चलखेल हाम्रो देशमा सामान्य कुरा बनेको छ। योग्यता होइन, सिफारिस बोल्छ। इमान्दार होइन, पहुँच भएका मात्र अगाडि बढ्छ। नेपोटिजमको रगतले भिजेको व्यवस्था, जहाँ युवाहरूको शक्ति होइन, परिवारको थर चल्छ। हरेक साल चुनावमा भोट माग्नलाई विभिन्न विकासका योजना लिएर आउँछन्, तर चुनाव जितिसकेपछि देशको स्थिति ज्यूका त्यौं, विकासका योजना शून्य। यही अन्याय, यही असमानता, यही धोका विरुद्ध भदौ 23 र 24 मा उठेको थियो जेनजी आन्दोलन। सडकमा बग्यो युवाको रगत, आमा बुवाको चिच्याहट, घाइतेको असहाय पीडा। यो कुनै ट्रेन्डिङ ह्यासट्याग थिएन, यो त एउटा पुस्ताको चित्कार थियो। Direct presidential system, zero corruption, honest पोलिटिक्सको लागि कसैले ज्यान गुमाए, कसैले खुट्टा त कसैले आँखा। धेरैको शरीरभरि आज पनि छर्रा गनी गनी दुखिरहेका छन्। त्यो रगत, त्यो आँसु फेरि कहिल्यै बिर्सिँदैनौँ भनेर शहीद परिवार, घाइते युवा र सचेत नागरिकले सँगै बसेर बनाएको साझा घर हो राष्ट्रिय परिवर्तन पार्टी। त्यसैले अब हामी एउटा यस्तो पार्टी लिएर आएका छौँ जुन परिवार वा पहुँचका लागि होइन, हाम्रो भविष्यका लागि जन्मिएको हो, शहीद अनि घाइतेहरूका लागि जन्मिएको हो राष्ट्रिय परिवर्तन पार्टी।
हामीले यो राष्ट्रिय परिवर्तन पार्टीको ट्रेलर हेरेका छौँ। अब भने हाम्रो राष्ट्रिय परिवर्तनले 7वटा एजेन्डाको घोषणा गर्दैछ र यो 7वटा एजेन्डा के के रहेछ?
राष्ट्रिय परिवर्तन पार्टी,
हाम्रा 7 प्रमुख एजेन्डा।
प्रत्यक्ष राष्ट्रपति प्रणाली,
हाम्रो देशमा अहिले प्रतिनिधिमूलक संसदीय प्रणालीको अभ्यास भइरहेको छ। कुनै पनि पार्टीले स्पष्ट बहुमत नल्याउँदा गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता हुन्छ। गठबन्धन अस्थिर हुनका कारण 5 वर्षको अवधिमा 5 पटक भन्दा बढी सरकार बदलिनु,
एक सरकारले बनाएको योजना अर्को सरकारले आएर रद्द गर्नु,
सांसदहरू सौदाबाजी र भागभण्डामा फस्दा नीति निर्माण कमजोर हुनु,
दीर्घकालीन विकास योजना अधुरै रहिरहनु जस्ता समस्या अन्त्यहीन दोहोरिँदै आएका छन्।
त्यसैले हामी प्रत्यक्ष राष्ट्रपतीय प्रणालीको पक्षमा छौँ, जहाँ
राष्ट्रपतिको प्रत्यक्ष चुनाव जनताबाट हुन्छ।
4 वर्षसम्म सरकार स्थिर रहने स्पष्ट व्यवस्था हुन्छ।
कार्यकारी सत्ता सिधै जनताप्रति उत्तरदायी हुन्छ।
स्थिरता र उत्तरदायित्व आएपछि देशमा दिगो विकास, स्थायी शान्ति र सुशासन स्थापित हुने हाम्रो विश्वास छ।
शून्य भ्रष्टाचार।
नेपाललाई खाइरहेको मुख्य रोग भ्रष्टाचार हो। घुस, कमिसन, सेटिङ र ठगीबाट कमाइएको अवैध सम्पत्ति जफत गरी राज्यको नाममा राखिनेछ।
कसैको पद, पहुँच वा पहिचान हेरेर छुट दिइने छैन।
पारदर्शिताका लागि हरेक काममा डिजिटलीकरण, डिजिटलाइजेसन अग्रसर गरिनेछ। टेन्डर, ठेक्का, भुक्तानी, कर्मचारी सरुवा, नतिजा प्रकाशन आदि सबै प्रक्रियामा
भ्रष्टाचारीहरूलाई केवल जेल सजाय मात्र होइन, कडा श्रम सहितको हार्ड लेबर सजाय व्यवस्था गरिनेछ, ताकि भ्रष्टाचार गर्नु स्वयं डरलाग्दो अपराध बनोस्।
सुशासन र इमान्दार राजनीति।
आज धेरै ठाउँमा राजनीति धन्दा जस्तो देखिन्छ। ठूला गाडी, विशेष सुविधा, विदेश भ्रमण र कमिसनको मोहले जनप्रतिनिधिका प्राथमिकता बिगारेका छन्।
हाम्रो मूल धारणा राजनीति सेवा हो, जागिर वा व्यवसाय होइन।
त्यसैले सार्वजनिक पदमा बसेका प्रतिनिधिले राज्यको कोषबाट कुनै तलब भत्ता नै लिने छैनन्, किनकि तलब भत्ता लिने बित्तिकै सेवा जस्तो बन्दैन, तर जागिर जस्तो बन्छ।
जनप्रतिनिधिको जीवनयापन।
पार्टीको आफ्नै कोष, सदस्यता, सहयोग र पारदर्शी स्रोतबाट जनप्रतिनिधि नभएको बेला पनि जसको जीवन चल्छ, उहाँहरूले पदमा पुगेपछि राज्यको धन किन चाहियो? यही प्रश्नलाई नीति बनाइनेछ।
यसरी राज्यबाट तलब भत्ता नलिने जनप्रतिनिधि बनाउने साहसिक निर्णय संसारकै पहिलो अभ्यास बन्न सक्छ। यही दिशामा हाम्रो प्रतिबद्धता छ।
पार्टीको आर्थिक जीवनशैली सादगीपूर्ण, पारदर्शी र जनउत्तरदायी बनाइनेछ।
प्रतिनिधिको निजी सम्पत्तिको स्रोत सार्वजनिक रूपमा देखिने व्यवस्था गरिनेछ।
विलासी सुविधा, फजुल भत्ता, अनावश्यक विदेश भ्रमण र ठेक्का माफिया संस्कृति रोक्ने स्पष्ट कानुनी र नैतिक व्यवस्था गरिनेछ।
हाम्रो राजनीति
अन्य पार्टीलाई दोष दिएर होइन, आफ्नो सिद्धान्त, आचरण र नतिजा मार्फत उदाहरण देखाउने शैलीको हुनेछ।
सम्बोधनको संस्कृति।
जनप्रतिनिधिलाई माननीय, सम्माननीय, मेयर जस्ता कुनै पनि विशेष उपाधि प्रयोग गरिँदैन, किनकि यसले जनता र जनप्रतिनिधि बीच अनावश्यक दूरी पैदा गर्छ।
अबको देश विकास र नेपालको युवा नेपालमै।
हाम्रो लक्ष्य रोजगारीका लागि युवा विदेश होइन, विकासका लागि युवा नेपालमै। त्यसका लागि
उत्पादन, उद्योग, पर्यटन, कृषि उद्योगीकरण, प्रविधि र स्टार्टअपलाई प्राथमिकता दिई देशभित्रै ठूलो मात्रामा रोजगारी सिर्जना गरिनेछ।
युवा उद्यमीलाई सरल ऋण, सिप विकास, प्राविधिक सहयोग र बजार जडान उपलब्ध गराइनेछ।
विदेश गएका युवाले सहज वातावरण पाएर फर्किएर नेपालमै लगानी र काम गर्न सक्ने वातावरण बनाइनेछ।
सार देश विकासको बाटोमा युवा देशभित्रै सम्मानित जीवनमा।
देश विकासको बाटोमा युवा देशभित्रै सम्मानित।
आर्थिक पारदर्शिता र डिजिटल सुशासन।
नागरिकले आफ्नै मोबाइलबाट कुन शीर्षकमा कति बजेट आयो, कहाँ र कति खर्च भयो, काम कति सम्पन्न भयो भन्ने सबै विवरण सजिलै हेर्न सक्ने व्यवस्था गरिनेछ।
प्रत्येक योजना र खर्चको अनुगमन गर्न खुल्ला डिजिटल प्लेटफर्म बनाइनेछ, जहाँ नागरिकले प्रश्न सोध्न, गुनासो दर्ज गर्न र प्रतिक्रिया दिन पाउनेछन्।
यसरी बजेट, योजना र परिणाम सबै खुल्ला भएपछि भ्रष्टाचार विरुद्ध अन्तिम न्यायाधीश जनता स्वयं हुनेछ। पारदर्शिता बढेपछि सेटिङ, सिन्डिकेट, घुस र मिलेमतोको ठाउँ क्रमशः अन्त्य हुँदै जानेछ।
राष्ट्रिय सार्वभौमिकता, सीमा सुरक्षा र राष्ट्रिय पहिचान।
भारत, चीन तथा अन्य सबै देशसँगको सम्बन्ध बराबरी, आत्मसम्मान र पारस्परिक हितको आधारमा राखिनेछ।
संवेदनशील सीमा क्षेत्रमा आवश्यक सुरक्षा संरचना बलियो बनाइनेछ। लिपुलेख, कालापानी, लिम्पियाधुरा जस्ता भूभाग नेपालको अभिन्न हिस्सा हुन्। ती क्षेत्रमा पर्खाल, चौकी, सडक, प्रहरी चौकी र सूचना पूर्वाधार क्रमशः विकास गरिँदै जानेछ।
राष्ट्रिय पहिचान सम्बन्धी हाम्रो अडान।
लुम्बिनी भगवान गौतम बुद्धको जन्मभूमि हो। यो ऐतिहासिक सत्यलाई विश्वभर थप प्रष्ट, प्रभावकारी र निरन्तर रूपमा प्रस्तुत गरिनेछ।
सगरमाथा सहित विश्वकै 14 अग्ला हिमाल मध्ये 8वटा हिमाल नेपालमै छन्। यी हिमालहरूलाई प्रकृति, साहस र आध्यात्मिकताको वैश्विक केन्द्रको रूपमा प्रावधान गरिनेछ।
जनकपुरलाई सीता देवीको जन्मभूमि, पशुपतिनाथ, स्वयम्भू, महागुरु फाल्गुनन्द, ज्योतिनन्द आदि महान व्यक्तित्वसँग सम्बन्धित तीर्थस्थलहरूलाई नेपालको सांस्कृतिक आध्यात्मिक पहिचानका आधार स्तम्भको रूपमा संरक्षण र विकास गरिनेछ।
नेपाली भाषा, लिपि, वेशभूषा, संस्कार र विविध जात धर्मको सहअस्तित्वलाई विविधतामा एकताको अद्वितीय नमुना भन्दै विश्वमा चिनाइनेछ।
यी ऐतिहासिक।
नेपालको पहिचान ठोस तथ्यका साथ स्थापित गरिनेछ।
न्याय, शिक्षा, स्वास्थ्यको देश नेपालको नयाँ परिवेश।
नेपालको कानुन दैवले जानुन् भन्ने उखान अब अन्त्य गर्नुपर्छ।
गरिबले न्याय नपाएर रुनुपर्ने अवस्था अब अन्त्य गरिनेछ।
कुनै पनि फैसला पैसा, पहुँच र प्रभावले होइन, केवल कानुन र तथ्यले निर्धारण गर्ने व्यवस्था मजबुत बनाइनेछ।
शिक्षा,
हरेक बालबालिकाले धनी गरिब नहेरी गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने व्यवस्था गरिनेछ।
जागिर र अवसर गुणस्तर र प्रमाणपत्र मेरिटको आधारमा दिइनेछ, पैसा, सिफारिस वा आफ्नो ठुलो मान्छेको आधारमा होइन।
स्वास्थ्य,
हरेक नागरिकलाई सस्तो, सम्मानजनक र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने नीतिलाई प्राथमिकताका साथ लागू गरिनेछ।
धनी मात्र होइन, गरिब र विपन्नले पनि उपचार पाउनुपर्छ। त्यसका लागि
न्यून आय भएका परिवारका सदस्यलाई निशुल्क वा अत्याधिक सहुलियतपूर्ण स्वास्थ्य सेवा।
गाउँ गाउँमा आधारभूत स्वास्थ्य संरचना।
सहरमा गुणस्तरीय सार्वजनिक अस्पताल सुदृढ गरिनेछ।
अब हामी एकदमै छोटो भिडियो हेर्नेछौँ। अब हाम्रो चारवटा हाम्रो आर्थिक स्तम्भहरू हेर्नेछौँ। राष्ट्रिय परिवर्तन पार्टीको हाम्रो चार आर्थिक स्तम्भहरू।
राष्ट्रिय परिवर्तन पार्टीका चार आर्थिक स्तम्भहरू। पहिलो स्तम्भ जलविद्युत। नेपाल हजारौं नदी खोलाहरूले भरिएको देश हो। ती मध्ये धेरै विशाल ऊर्जाहरू छुपिएको छ। नेपालमा करिब 6000 भन्दा बढी नदी नालाहरू छन्। ती मध्ये मुख्य जलधारहरू कोशी नदी, गण्डकी नदी, कर्णाली नदी, जसलाई हाम्रो जलविद्युत सम्भावनाको केन्द्र मानिन्छ। अध्ययनको अनुसार नेपालको कुल जलविद्युत सम्भावना लगभग 83,000 मेगावाट छ र ती मध्ये करिब 42,000 देखि 43,000 मेगावाट आर्थिक प्राविधिक हिसाबले दोहन योग्य देखिन्छ। तर 500 मेगावाट विद्युत भारतबाट आयात गरिन्छ नेपालको लागि। यति धेरै सम्भावना भए तापनि किन आर्थिक विकास गर्न सकेको छैन?
बुढी गण्डकीमा जलाशययुक्त आयोजना बनाउने चर्चा सुरु भएको एक दशक पुरा भइसकेको छ। राजनीतिक दाउपेच र राजनीतिक स्वार्थले गर्दा यस आयोजना निर्माणमा ढिलाइ भएको हो। वर्षौंदेखि चल्दै आएको शीर्ष दलहरूको राजनीतिसँगै सेटिङमा ठेक्का दिने र रद्द गर्ने जस्ता दाउपेचले यो आयोजनाले गति लिन नसकेको।
लगानीको अभाव, वित्तीय जोखिम, नीति नियम अस्पष्टता, आयोजनाका लागि पूर्वाधार प्रसारण लाइन नहुँदा यी कारणहरूले धेरै सम्भावनाहरू अझै व्यवहारमा आउन सकेका छैनन्। हाम्रा योजनाहरू यसरी ऊर्जा, रोजगार, उत्पादन, सुरक्षा भन्ने मोडल। ऊर्जा उत्पादन भयो भने रोजगार थपिन्छ, उद्योग व्यवसाय चल्न सक्ने उत्पादन बढ्छ र देशको आर्थिक रूपमा सुरक्षित र आत्मनिर्भर बन्छ। देशभित्रको आवश्यकता भन्दा बढी बिजुली उत्पादन गरी छिमेकी देशमा बिक्री गरी विदेशी मुद्रा कमाइनेछ। यही सोचका साथ जलविद्युतलाई राष्ट्रको मेरुदण्डको रूपमा विकास गरिनेछ। दोस्रो स्तम्भ नेपाल। यहाँ विश्वको सबैभन्दा अग्लो सगरमाथा साथै विश्वको 14 मध्ये 8 उच्च हिमाल पर्छ। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण यी हिमालहरू केवल उचाइको प्रतीक नभएर सेतो हिउँ, सूर्यको झिलमिल किरण र निलो आकाशको संयोजनले नेपालको प्राकृतिक सौन्दर्यलाई विश्वभर अनौठो बनाउँछ। हिमालहरूले देशलाई पर्यटन केन्द्र, राष्ट्रको गौरव र संस्कृतिको पहिचान दिन्छ। प्रत्येक दृश्यले हृदय छुने शान्ति र मोहित पार्ने अनुभव दिन्छ।
शान्तिका अग्रदूत भगवान बुद्धको जन्मभूमि लुम्बिनी र पशुपतिनाथ, स्वयम्भूनाथ तथा ऐतिहासिक सम्पदाहरूले नेपालको प्राचीन सभ्यता र गौरवलाई विश्व सामु चिनाउँछ। पोखराको फेवाताल, इलामको चियाबारी, मुस्ताङको अनौठो भूगोल र चितवनको वन्यजन्तुले यहाँको प्राकृतिक सौन्दर्यले जो कोहीलाई मन्त्रमुग्ध पार्छ। नेपाल एक बहुजाति बहुभाषिक साझा फुलबारी हो। यहाँ नेवारी, मगर, थारू, राई, लिम्बू र मैथिली लगायतका विविध सांस्कृतिक कला र परम्पराहरू एक आपसमा मिलेर नेपालको सुन्दर पहिचान बनेका छन्। यति धेरै सम्भावनाहरू बोकेको देश आर्थिक रूपमा किन पछि? राजनीतिक अस्थिरताले लगानी र दीर्घकालीन योजना प्रभावकारी हुन नसक्नु, सुरक्षा पूर्वाधारको कमी हुनु, सडक मार्ग, हवाई मार्ग पर्याप्त छैन, होटल गाइड सेवा र डिजिटल प्रविधि पर्याप्त छैन, प्रचार प्रसारको कमजोरी छ।
कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। मेरो नाम टेकबहादुर सुब्बा पाँचथरबाट। जब जेनजी आन्दोलन भयो, जुन खालको दुःख, जुन खालको पीडा हरेक नेपालीहरूले हामीले त्यतिखेर महसुस गरिरहेका थियौँ, त्यतिखेर हरेकजना नेपालीको आँखामा आँसु रसाएको थियो, आँसु बगिरहेको थियो, हरेक नेपालीको हृदय छिया छिया परिरहेको अवस्था थियो। र त्यो देख्दै गर्दा म त्यति राजनीतिमा चासो नलिने व्यक्ति, त्यति चाह नराख्ने व्यक्ति, तर त्यो दुःखलाग्दो घटना देख्दै गर्दा, आफूले भोग्दै गर्दा साँच्चै नै यो राजनीतिलाई हामीले निहाल्नु पर्दो रहेछ। कस्तो मान्छेलाई माथि पठाउनु पर्ने, कस्तो नेतृत्वलाई माथि पठाउनु पर्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ भन्ने त्यतिखेर मात्र मैले रियलाइज गरिरहेको थिएँ, त्यतिखेर मात्र मैले महसुस गरिरहेको थिएँ। त्यस कारणले गर्दा अब चाहिँ हामीले अहिलेसम्म हामीले दिएको मत खेर गयो गयो, अहिलेसम्म दिएको मत त खेरै गएछ भन्ने महसुस लागिरहेको थियो। त्यस कारणले गर्दा म आफैले पनि के महसुस गरेँ भने अबको दिनमा हामीले दिएको मत, कुनै पनि मत, एउटा भोट पनि खेर नजाओस्, त्यो हिसाबले अब हामीले चिन्तन गर्नुपर्ने रहेछ, हामीले मनन गर्नुपर्ने रहेछ भन्ने आभास मलाई हृदयमा भइरहेको बेलामा अब कसलाई समर्थन गरेर जाने त, को आउला त त्यस्तो भनेर मैले पनि एक खालको समीक्षाहरू गरिरहेको थिएँ, एक खालको मैले रिसर्चहरू गरिरहेको थिएँ, को आउला त त्यस्तो देशमा नेतृत्व भनेर मैले हेरिरहेको थिएँ। कतिपय नयाँ पार्टीहरू आइरहेको थियो, उदयमान भइरहेको थियो, तर अन्ततोगत मैले राष्ट्रिय परिवर्तन पार्टीमा युनिकनेस के पाएँ भन्दा, अलिक पृथकता के पाएँ भनेदेखि अरूको पार्टीले विकासको कुरा गरे तापनि, अरू पार्टीले के के कुरा गरे तापनि, तर यो जुन राष्ट्रिय परिवर्तन पार्टी अत्यन्तै अत्यन्तै दुःखबाट उठेको पार्टी मैले भेटेँ। शहीदको सपना पुरा गर्नुपर्छ भनेर उदाएको पार्टी मैले पाएँ, त्यहाँनिर सारा घाइतेहरू समेटिएको मैले त्यहाँ पाएँ। त्यस कारणले गर्दा यो पार्टी सही हुन सक्छ देशको लागि, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, घाइतेहरूलाई न्यायको पक्षमा किन नहोस्, सारा समग्रमा सारा नेपाली जनताको हितमा यो पार्टी हुन सक्छ भन्ने मैले व्यक्तिगत एनालाइसिस गरेँ। जब त्यो गरिसके पछाडि मलाई पनि मन पर्यो। त्यस कारणले गर्दा हामीले पनि पाँचथर जिल्लामा अब यो साँच्चै नै यो पार्टी साँच्चै नै एउटा पीडाबाट उठेको पार्टी रहेछ, रगतबाट जन्मेको पार्टी रहेछ, अब यसलाई हामीले साथ र समर्थन सपोर्ट गरेर जानुपर्छ भन्ने हामीले पाँचथर जिल्लामा पनि हामीले सल्लाह गऱ्यौँ। त्यस पछाडि पाँचथर जिल्लामा पनि हामीले समिति गठन गरेर हामीले पालिका पालिकामा, वडा वडामा, टोल टोलमा यस राष्ट्रिय परिवर्तन पार्टीको सङ्गठन विस्तार गर्दैछौँ र गरिरहेका छौँ। अनि चाँडै नै यही आगामी मिति 2082 साल पौष महिनाको 2 गतेका दिन फिदिम बजारमा हामी जिल्ला स्तरीय आमसभा पनि गर्न लागिरहेका छौँ। यसर्थ म सबै आम उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, यदि यहाँहरूलाई पनि है, यदि यहाँहरूलाई पनि साँच्चै नै शहीदहरूको सपना आफ्नै सपना जस्तो लाग्छ भने, यदि यहाँहरूलाई पनि घाइतेहरूको पीडा, घाइतेहरूको घाउ आफ्नै जस्तो लाग्छ भने, सारा नेपालीको दुःख आफ्नै जस्तो लाग्छ भने, हाम्रो नेपाली युवाहरूले नेपाल, आफ्नो मातृभूमि नेपाल छोडेर, आफ्नो परिवार छोडेर विदेशको त्यो टन्टालोपुर घाममा रगत र पसिना बगाइराख्दाखेरि त्यो रगत र पसिना पनि आफ्नै जस्तो लाग्छ भने, छुट्टिँदाको पीडा, बिछोडिँदाको पीडा आफ्नै जस्तो लाग्छ भने राष्ट्रिय परिवर्तन पार्टीमा साथ र समर्थन गरेर जाउँ। यो राष्ट्रिय परिवर्तन पार्टीलाई यो देशको जिम्मा, हाम्रो सारा नेपालीहरूको जिम्मा यो राष्ट्रिय परिवर्तन पार्टीको नेतृत्वलाई दिउँ भन्ने कुरा यहाँहरूमाझमा राख्दै बिदा हुन्छु।
ए अघि यता यता थियो अघि, किन कहाँनिर छ अब?
नमस्कार।
धन्यवाद।
युवा भनेको तागत हो, परिवर्तनको संवाहक हो भन्नेले जेसुकै भनुन्, युवा नै राष्ट्र निर्माता हो। धन्यवाद। कार्यक्रम सञ्चालिका मिस, यस सभाका सभाध्यक्ष महोदय, उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र यो मैदानमा उपस्थित सम्पूर्ण परिवर्तनकारी, यो देशमा परिवर्तन हुनुपर्छ भन्ने हुटहुटी बोकेर पाल्नुभएका तमाम युवा साथीहरू लगायत देशका कर्णधार र आमा बाबा सम्पूर्णलाई म मिनेश राईको तर्फबाट हार्दिक नमस्कार।
ए ल।
म एउटा जेनजी उमेर समूहबाट, म एउटा जेनजी उमेरभित्रै पर्ने एउटा युवा र यो भाद्र यो 23 र 24 को केही एउटा म हजुरलाई घटना हजुरलाई म बताउँ कि म आफै पनि यो 23 र 24 मा एउटा उपस्थित एउटा सभ्य प्रकारले एउटा आवाज उठाएर अगाडि बढ्दै गरेको एउटा युवा। त्यस कारणले गर्दै गर्दा हामी देशव्यापी रूपमा केही गाउँ केही सहर एउटै आवाजले हरेक युवाहरूलाई एक ठाउँमा ल्याएर आएको थियो। त्यो आवाज थियो यो देशमा रोजगारी सृजना हुनुपर्छ, हामी युवाहरू कैयौँको सङ्ख्यामा विदेश जानु हुँदैन भन्ने एउटा आवाजहरू थियो। आफ्नो बाह्र आमाको बुढेसकालमा लाठी हुनुपर्छ भन्ने एउटा हाम्रो आवाजहरू थियो। हामी युवाहरू हामी फ्रस्ट्रेसन हुनु हुँदैन, यो देशमा यो नेपालमै नै रोजगार हुनुपर्छ भन्ने यी आवाजहरू हामीले बुलन्द गर्दै गर्दा यो हाम्रो आवाजहरूलाई विद्रोहको आवाज मानियो, यी हाम्रो आवाजहरूलाई विद्रोहको आवाज मानियो आदरणीय जनसमुदाय। त्यस कारणले गर्दा ती कलिला हाम्रा विद्यार्थी साथीहरू भाइ बहिनीहरूलाई गोली ठोके, मेरो आफ्नै साथी मसँगै मेरो समकालीन मेरो साथीहरू गोली ठोकियो, मेरो साथी ढले, मेरो साथी शहीद भयो। त्यो आवाज के को लागि थियो? त्यो आवाज मेरो साथीको मात्र पेवा थिएन, त्यो आवाज मेरो साथीको मात्र पेवा थिएन, त्यो समग्र मेरो पनि थियो। त्यो मेरो साथीको मात्र आवाज थिएन आदरणीय जनसमुदाय। त्यो आवाज मेरो थियो, त्यो आवाज तपाईँको थियो, त्यो आवाज हामी सबै नेपाली जनताहरूको लागि थियो। त्यस कारणले गर्दा ती आवाज बुलन्द गर्दै गर्दा जुन प्रकारको त्यो भयो, हामी प्रशासन, हाम्रो पुलिस सर म्याडमहरूलाई हामी कुनै पनि उहाँहरूसम्म हाम्रो विमति होइन, उहाँहरूप्रति हाम्रो विमति छैन, उहाँहरूप्रति हाम्रो सम्मान छ। तर एउटा प्रश्न हामी खडा गर्न चाहन्छौँ कि त्यो हाम्रो पुलिस सर म्याडमहरूलाई गोली ठोक्नको लागि मजबुर बनाउने व्यक्ति को हो? म प्रश्न सोध्न चाहन्छु आदरणीय जनसमुदाय, त्यो पुलिस सर म्याडमहरूलाई ती कलीलाई स्कुल युनिफर्म लगाइरहेको ती स्टुडेन्टलाई गोली ठोक्न लगाउने, बाध्य बनाउने, मजबुर बनाउने को हो? हजुरलाई लाग्न सक्छ त्यो कुनै पनि दलका पार्टीका व्यक्ति हो, त्यो हजुरलाई लाग्न सक्छ कुनै नेतृत्व गर्ने लिडर्स हो। म भन्न चाहन्छु त्यो कुनै पनि पार्टीका दलका व्यक्तिहरू होइन, कुनै पनि त्यहाँको नेतृत्व गर्ने नेताहरू होइन। त्यो गोली ठोक्न लगाउने अरू कोही नभएर तपाईँ र म हो आदरणीय जनसमुदायहरू। अरू कसैले त्यो गोली ठोक्नु लगाएको होइन, तपाईँ म र हामीले त्यो गोली ठोक्न लगाउन बाध्य तपाईँ हामीले बनाएको हो। किनभने त्यो ठाउँसम्म पुग्न कुनै पनि दलको व्यक्ति, कुनै पनि नेतृत्व गर्ने मान्छे या नेतृत्व गर्ने ती लिडर्सहरू त्यो कुर्सीसम्म आफै भूत त पुग्दैन, आफै भूत त पुग्दैन। त्यहाँसम्म पुर्याउनको लागि तपाईँ र म र हाम्रो हात छ। त्यस कारणले गर्दा म यहाँबाट भन्न चाहन्छु, यहाँ आएर हामी कसैलाई दोषारोपण गर्न हामीलाई छैन, तर यति हो, त्यसको दोषारोपण तपाईँ म र हामी नै हौ। त्यही कारणले गर्दा यहाँ आएर कसैको हामी विद्रोह, कसैको लागि हामी यहाँ नराम्रो भन्न छैन, तर त्यसको दोष अरू कोही नभएर तपाईँ म र हामी हो। त्यस कारणले गर्दा तपाईँ म र हामी आजको दिन अहिलेको यस मोमेन्टबाट सचेत हुनु जरुरी छ आदरणीय जनसमुदाय। यस कारणले गर्दा यी कुराहरूलाई राख्दै हाम्रो यो देश नेपाल, यो हाम्रो यो देश शान्ति भूमि, सगरमाथा हिमाल, जो विश्वकी सबैभन्दा अग्लो हिमाल, यो देश नेपाल बुद्ध जन्मेको शान्ति भूमि, यो देश नेपाललाई यो प्रकारले चिनिनु पर्नेमा अहिले यो देशलाई भ्रष्टाचारीको देश भनेर चिनिन्छ आदरणीय जनसमुदाय। हो कि होइन हजुर भन्नुहोस्? यो देशलाई भ्रष्टाचारीको देश भनेर भनिन्छ, यो देशलाई बेरोजगार उत्पादन गर्ने उद्योगको रूपमा हामीले चिन्ने गरेका छौँ र यो हो। यो भनिराख्दाखेरि मेरो मन खटक्क खाएको छ, तर यो तितो तर सत्य कुरा हो आदरणीय जनसमुदाय। हामीले हाम्रो गाउँठाउँमा हेर्ने हो भने हामीले खोटाङ जिल्लामा 10वटा पालिका छैन, त्यहाँ वृद्ध बाबा आमा छ। यो देश वृद्ध आश्रम भएको छ, मेरो खोटाङ जिल्ला वृद्ध आश्रम भएको छ। त्यस कारणले गर्दा यही आवाजहरू थियो, हाम्रो आवाजहरू यही देशमा केही बसेर केही गर्नुपर्छ, रोजगार हुनुपर्छ भन्ने यी हाम्रो आवाजहरू थियो। हामीले आफ्नो बाबा आमालाई धेरै गगनचुम्बी घर बनाउन नसके पनि, हाम्रो बाबा आमालाई हङकङ, युके, काठमाडौँ, पोखरा घुमाउन नसके पनि हामी युवाहरूको चाहना थियो आफ्नो बाबा आमा बिरामी हुँदा 10 रुपियाँको सिटामोल हामीले दिनु सक्नुपर्छ, खुवाउनु सक्नुपर्छ। यो आवाज हामी युवाहरूको थियो। आफ्नो बाबा आमा बिरामी हुँदै गर्दा धेरै कुरा नभए पनि एउटा मनतातो पानी एक कप हाम्रो हातले खुवाउने हाम्रो इच्छा र यो आवाजहरू हाम्रो थियो। तर यो आवाजहरूको सम्बोधन हुनुपर्नेमा हामीलाई गोली ठोकिएको थियो। यस कारणले गर्दा यो आवाजहरू अझै पनि बुलन्द हुँदै अगाडि बढ्नुपर्छ आदरणीय जनसमुदाय। यस कारणले गर्दै गर्दाखेरि अहिले यहाँ भेला हुँदै गर्दा म यहाँ हजुरहरू कहाँ धेरै कुराहरू राख्न चाहदिनँ, तर यति हो, अहिले हामी युवाहरू अगाडि बढ्दै गर्दा धेरै केटाकेटी आएर अगाडि बढेको भन्ने कुराहरू हामी सुन्ने गर्छौँ। तर यहाँ आएर हामी युवाहरू बोल्नु भनेको, हामी केटाकेटी नै सही, यो बोल्नु बाध्य बनाउने भनेको त्यही ठुला परिपक्व व्यक्तिहरू हो। त्यस कारणले गर्दा अबको समय, अहिलेको समय भनेको अब हामी हरेक नेपालीहरू सचेत भएर अगाडि बढ्नुपर्नेछ। हामी धेरै ठाउँमा गयौँ, हामी युवाहरू धेरै फोनमा हेर्ने, रिल्स हेर्ने, अब त्यो होइन। हरेक युवाहरू सचेत भएर अगाडि बढ्नु जरुरी छ। अब हरेक युवाहरूको कान ठाडो हुनुपर्नेछ, हरेक युवाहरूले अर्जुन दृष्टि लगाएर मिसन भिजनमा अगाडि बढ्नुपर्नेछ। म युवा साथीहरूलाई यो भन्न चाहन्छु। त्यस कारणले गर्दै गर्दा अहिले यो परिवर्तन, राष्ट्रिय परिवर्तन अगाडि बढ्दै गर्दा म आफैले पनि धेरै विकल्प खोजिरहेको थिएँ। मैले एउटा ओरिजिनल एउटा देशमा समाजमा केही गर्ने एउटा केही खोजिराख्दै गर्दा म भौतारिरहेँ, यता कता जतै ततै मैले खोजिरहेँ, तर सबै दलहरूबाट एउटा कुनै पनि स्वार्थ बोकिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट घाइतेको हामी आफै पनि जिन्जी थियौँ। त्यो कारणले गर्दा सबै झुन्ड झुन्ड भएर बाँडिराख्दाखेरि एकै ठाउँमा आएर अगाडि बढ्ने के थियो, केही थिएन। र यो राष्ट्रिय परिवर्तन पार्टीले एउटा जेनजी युवाहरूको आवाजलाई, सम्बोधनलाई अगाडि बढाइराख्दाखेरि उहाँहरूको एकदमै निस्वार्थ प्रकारले उहाँहरू अगाडि बढेको हामीले भेट्यौँ। त्यस कारणले गर्दै गर्दा यहाँ अहिले जेनजी हाम्रो राजेश पोर्तेल हुनुहुन्छ अध्यक्ष, उहाँहरू अपाङ्ग र उहाँहरू घाइते भएर हामीले म आफै स्वयं पनि यहाँ आएको होइन। यहाँ यो घाइते उहाँहरूलाई देखेर, जेनजी घाइतेहरू देखेर मात्र म उपस्थित भएको होइन। हजुरहरूले हामीले पढ्नु होला हाम्रो यस एउटा घोषणापत्र, त्यहाँको हाम्रो एजेन्डाजहरू, यो देश कसरी विकास गर्न सकिन्छ, यो देशलाई कसरी माथि उठाउन सकिन्छ, त्यो एजेन्डाले गर्दाखेरि पनि म खोटाङबाट अहिले यहाँ आएको छु। म यहाँ घाइते र यो शहीदको परिवारहरूको लागि मात्र आएको होइन। त्यस कारणले म यहाँबाट भन्न चाहन्छु, यदि बा आमालाई पनि लाग्छ यो देशमा मेरो छोरा र छोरी बस्नुपर्छ भन्ने लाग्छ भने बाँसुरीमा भोट। यदि युवाहरूलाई पनि आफ्नो बा र आमालाई धेरै गगनचुम्बी घरमा राख्नु नसके पनि बिरामी पर्दा आफ्नो हातले 10 रुपियाँको सिटामोल खुवाउनुपर्छ भन्ने लाग्छ भने बाँसुरीमा भोट। यदि युवाहरूले यही नेपालमा बसेर केही गर्नुपर्छ भन्ने हुटहुटी छ, बाहिर जानु छैन, नेपालमै बरु केही गर्नु छ भने बाँसुरीमा भोट भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अन्त्यमा यो भनौँ, बाँसुरीमा भोट हुनु भनेको, बाँसुरीमा भोट लगाउनु भनेको त्यो मेरो लागि होइन, त्यो तपाईँ म र हाम्रो लागि हो। यहाँसम्म हो कि बाँसुरीमा भोट भनेको तपाईँको भविष्यको लागि हो, आउने भावी सन्ततिको लागि हो। यही कुराहरू राख्दै अन्त्यमा राष्ट्रिय परिवर्तन पार्टीको, राष्ट्रिय परिवर्तन पार्टीको भोट केमा, भोट केमा? धन्यवाद। जय परिवर्तन।